अर्जेन्टिनाको रोसारियो सहरको एउटा सामान्य परिवारमा सन् 1987 जुन 24मा एउटा बालक जन्मियो। त्यो बालकको नाम थियो लियोनल मेस्सी। संसारले त्यति बेला कहाँ सोचेको थियो र यही सानो बालक एक दिन फुटबलको इतिहासमा अमर बन्नेछ। बाल्यकालदेखि नै मेस्सी अरू बच्चाभन्दा फरक थिए। जब अरू बालबालिका खेलौनासँग रमाउँथे, मेस्सीको संसार भने एउटा फुटबल वरपर घुम्थ्यो। बिहान उठ्दा फुटबल, दिउँसो फुटबल र बेलुका पनि सपनामा फुटबल। तर त्यो सपनाको बाटो सहज थिएन। मेस्सी केवल 4 वर्षको हुँदा नै उनको खुट्टामा रहेको असाधारण प्रतिभा परिवारले महसुस गर्न थालेको थियो। उनको पहिलो फुटबल यात्रा रोसारियोको ग्रान्डोली क्लबबाट सुरु भयो। त्यो सानो मैदानमा एउटा सानो बालक बलसँग खेलिरहेको हुन्थ्यो अनि मैदानको छेउमा उभिएर सबैभन्दा ठूलो खुसीले उनलाई हेर्ने एक व्यक्ति थिइन्, उनको हजुरआमा सेलिया मारिया। अरूले मेस्सीको उमेर हेर्थे, उनको सानो शरीर हेर्थे, तर सेलियाले उनको भविष्य देखेकी थिइन्। उनी नै मेस्सीलाई पहिलो पटक फुटबल मैदानमा लिएर जाने व्यक्ति थिइन्। उनले नै उनको परिवारलाई भनिन्, यो बच्चाभित्र केही विशेष छ, यसलाई खेल्न दिनुपर्छ। सानो हजुरआमा मेस्सीको लागि केवल परिवारको सदस्य थिएनन्, उनी उनको सबैभन्दा ठूलो समर्थक थिइन्। खेल जित्दा सबैभन्दा धेरै खुसी हुने र हार्दा सबैभन्दा पहिले हौसला दिने व्यक्ति पनि उनी थिइन्। समय बित्दै गयो, मेस्सीको प्रतिभा अझ चम्किन थाल्यो। तर जीवनले उनको परिवारलाई एउटा कठिन परीक्षा दियो। केवल 10 वर्षको उमेरमा मेस्सीलाई ग्रोथ हर्मोनको समस्या भएको पत्ता लाग्यो। उपचार निकै महँगो थियो। एउटा सामान्य परिवारको लागि त्यो ठूलो चुनौती थियो। तर मेस्सीको परिवारले हार मानेन। उनीहरूले आफ्नो छोराको सपनालाई बचाउन सङ्घर्ष गरे। अन्ततः मेस्सीको प्रतिभाले उनलाई स्पेनको बार्सिलोनासम्म पुर्यायो। 13 वर्षको उमेरमा उनी नयाँ देश, नयाँ भाषा र नयाँ जीवनसँग जुझ्न पुगे। त्यो उमेरमा धेरै बालबालिका बुबाआमाको काखमा रमाइरहेका हुन्छन्, तर मेस्सी भने आफ्नो सपनाको लागि अपरिचित भूमिमा सङ्घर्ष गरिरहेका थिए। त्यो यात्रामा उनलाई अगाडि बढाउने सबैभन्दा ठूलो शक्ति थियो बाल्यकालमा पाएको हजुरआमाको विश्वास। तर दुर्भाग्यवश मेस्सीले आफ्नो महान सफलता हेर्ने हजुरआमालाई धेरै समय दिन पाएनन्। मेस्सी विश्व फुटबलमा चम्किनु अघि नै सेलियाको निधन भयो। त्यो पीडा मेस्सीको मनमा सधैँ रहिरह्यो। जब मेस्सीले बार्सिलोनाको जर्सी लगाएर मैदानमा जादु देखाउन थाले, तब हजारौं दर्शकहरू उनको नाम चिच्याउन थाले। अनि उनको मनको एउटा कुनाले सधैँ एउटा अनुहार खोज्थ्यो, आफ्नो हजुरआमा। उनी सम्झिन्थे त्यो पुरानो दिन जब एउटा हजुरआमाले सानो नातिको हात समातेर पहिलो पटक मैदानमा पुर्याएको दिन। त्यसपछि वर्षौं बिते, मेस्सीले अनगिन्ती गोल गरे, विश्वकप जिते, फुटबलका सबैभन्दा ठूलो सम्मान पाए। तर एउटा कुरा कहिल्यै परिवर्तन भएन। जब उनी गोल गर्छन्, उनी केही क्षणको लागि आकाशतिर हेर्छन्। धेरै मानिसहरूले सोध्छन्, उनी आकाशतिर किन हेर्छन्? तर त्यो केवल खुसी मनाउने शैली होइन। त्यो एउटा नातिले आफ्नै हजुरआमालाई सम्झने चिन्ह हो। जब बल जालीभित्र पुग्छ, तब संसार उनको नामले गुन्जिन्छ। मेस्सीको मनमा एउटा मौन आवाज आउँछ, हजुरआमा, यो गोल तपाईँको लागि। किनकि संसारले मेस्सीलाई महान खेलाडीको रूपमा देख्यो, तर उनको महानताको सुरुवात एउटा सानो मैदानबाट भएको थियो। अनि त्यो यात्राको पहिलो विश्वास गर्ने व्यक्ति थिइन् उनकी हजुरआमा। आज पनि जब मेस्सी आकाशतिर हेर्छन्, त्यो नजरमा केवल सफलता हुँदैन। त्यहाँ एउटा बालकको सम्झना हुन्छ, एउटा हजुरआमाको माया हुन्छ र एउटा अधुरो धन्यवाद हुन्छ। फुटबलको इतिहासमा मेस्सीको नाम सधैँ लेखिनेछ, तर उनको हृदयको इतिहासमा भने सबैभन्दा पहिलो स्थानमा सधैँ एउटा नाम रहनेछ, सेलिया, त्यो हजुरआमा जसले एउटा सानो बालकभित्र संसार बदल्ने सपना देखेकी थिइन्।